नमस्कार आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम चासो र चर्चा अन्तर्गत केही राजनीतिक, केही समसामयिक, केही आर्थिक गतिविधिमा चर्चा गर्ने गर्दछौँ। आज चाहिँ हामी विशेष गरी आर्थिक गतिविधिलाई विषयवस्तु बनाएर केही छलफल गर्नेछौँ। विशेष गरी हामीले आज छलफल गर्न लागेको विषयवस्तु चाहिँ नेपालीहरूको एकदम रोजाइको गन्तव्य, आकर्षक गन्तव्य दक्षिण कोरिया र योसँग सम्बन्धित कुराहरू, कोरिया बस्नुभएका र नेपालमा आएर भाषा विशेषज्ञका रूपमा काम गर्दै आउनुभएका आदरणीय सर कपिल कार्की सरबाट हामीले यसको बारेमा केही जिज्ञासा राख्नेछौँ र उहाँले आफ्ना विभिन्न किसिमका चाहिँ सुझावहरू, जानकारीहरू दिएर चर्चा गर्नुहुनेछ। स्वागत छ कपिल सर तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ सर, स्वास्थ्य स्थिति नै राम्रै छ।
स्वास्थ्य स्थिति, व्यस्तता कस्तो छ?
अहिले अलिक कम भएको छ आजकल। त्यो कोरियाले चाहिँ त्यो फर्म चाहिँ अहिले नखोलिदिएको कारणले, परीक्षाको डेट फिक्स नगरिदिएको कारणले विद्यार्थीहरू अलिक घट्ने अलि त्यस्तो भइरहेछ।
हजुर हजुर, के छ यो, के फर्म अलिक ढिलै हुन लाग्यो हो र के छ हजुर सूचना यसको?
होइन, यो यस्तो छ कि कोरियामा चाहिँ कतिखेर कम्पनी खुल्ने र कतिखेर बन्द हुने अलिक चाँडै हुन्छ क्या। हुन त हाम्रो नेपालीहरूको डिमान्ड चाहिँ दक्षिण कोरियामा धेरै नै छ। यद्यपि यसपटक चाहिँ अलिकति ढिला, यो हाम्रो नेपालको सरकारबाट चाहिँ केही यस्तो केही कमी कमजोरी भएको होइन, यो इपिएस कोरियाबाटै डिमान्डको कुरा हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जति पनि विद्यार्थीहरू भाइ बहिनी छन्, हाम्रो नेपाली सरकार गभर्मेन्टलाई चाहिँ गाली गरिरहेको अवस्था पनि मैले देखेको छु। त्यस्तो केही पनि होइन, यो चाहिँ हाम्रो एचआरडी कोरिया मार्फत चल्ने संस्था हो यो। त्यो भएको कारणले गर्दा यो कोरियाले नै केही कुराहरू कमी कमजोरीहरू त्यहाँ भइरहेका होला, कम्पनीका विभिन्न नियमहरू परिवर्तन भइरहेका हुन्छन्, त्यस कारणले केही यथाशीघ्र फर्म खुल्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्।
हजुर, ठिकै छ। कोरिया जानको लागि विशेष गरी नेपालीहरूले यो इपिएस र यो एचआरडी कोरियाको सूचनामा आधारित भएर इपिएस माध्यमबाट भन्दा बाहेक अरूबाट कोरिया प्रवेश गर्न सक्ने कुनै बाटो छैन।
छ नि, धेरै बाटोहरू छ नि, भिजा त धेरै प्रकारका हुन्छन् सर। यो एउटा कोरियामा हामी कामदारहरू अदक्ष कामदार भन्छ, फिजन मुन भन्छ कोरियन भाषामा चाहिँ। यो चाहिँ लेभल जस्तै कि कुनै पनि कामको ज्ञान नभएका मान्छेहरूलाई त्यहाँ लगेर ट्रेनिङ गराएर अनि काममा लिएर जाने हो। यसलाई E9 visa भन्छ। यस्तै भिजाका नामहरू धेरै छन्, E7 भिजाहरू छ, F2 भिजाहरू छ, स्टुडेन्ट भिजाहरू छ, धेरै भिजाहरू छन्। जस अन्तर्गत यो एउटा E9 visa, यो G2G government to government contract गरेर जाने भिजा भएको कारणले गर्दा यो चाहिँ अलिक बढी चर्चामा छ। र यो चाहिँ हामी विशेष गरी काम गर्नै जाने हो र पैसा कमाउनै जाने भिजा भएको कारणले गर्दा नेपालमा अलिक प्रख्यात छ।
यसको मतलब यो इपिएस परीक्षामा कोरियन भाषा पास गरेपछि नेपालीहरूले अरू कुनै प्रक्रिया गर्नुपर्ने जरुरी छैन
त्यस्तो पास गरेर मात्र पनि पुग्दैन।
कामदार भिसाका लागि।
हेर्नुहोस्, पास गरिसकेपछि तपाईँको मेडिकल रिपोर्टका कुराहरू हुन्छन्। अब यो कोरियन गभर्मेन्टले चाहिँ विभिन्न कुराहरू परिवर्तन गरिरहेको हुन्छ कि नियममा। योभन्दा अगाडि हामीले स्किल टेस्टका कुराहरू गरेका थियौँ, त्यसमा पनि पास हुनुपर्ने हुन्छ। अब कहिले स्किल टेस्ट हुने नहुने भन्ने विषयमा अझै निर्णय हामीले नेपालबाट त्यो हुने कुरा भएन, कोरियाले नै एउटा आधिकारिक निर्णय निकालेपछि गर्ने हो। त्यसपछि अब फिजिकल टेस्ट हुन्छ, त्यसपछि हाम्रा विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। पुलिस रिपोर्टका कुराहरूदेखि लिएर आपराधिक गतिविधिमा चाहिँ संलग्न भएका मान्छेहरूलाई पनि लिएर जाँदैन। यो धेरै एउटा चरण चाहिँ कोरियन भाषा पास गर्नु हो।
इपिएस चाहिँ एउटा परीक्षा पास गर्ने एउटा रिक्वायरमेन्ट मात्रै हो, बाँकी अरू प्रक्रियाहरू पनि टन्नै छन्। इपिएस भन्नाले यो इम्प्लोइमेन्ट पर्मिट सिस्टम, रोजगार अनुमति सिस्टम भन्छ।
हजुर, रोजगार अनुमति प्रणाली।
अब यो परीक्षा पास गरिसकेपछि अनुभव हुनुपर्ने नपर्ने के छ, अथवा तालिम हुनुपर्ने नपर्ने के छ?
यो कुरा मैले हजुरलाई अघि नै भने, यो बिल्कुल नितान्त अदक्ष कामदार, यो चाहिँ अदक्ष, त्यो विषयमा नलेज नभएका मान्छेहरूले लाने हो। त्यस कारणले गर्दा यसमा त अनुभवको कुरै भएन, त्यहाँ गएर ट्रेनिङ गराएर काम गर्ने हो। र अर्को कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, इपिएस भाषा पास गर्नु भनेको कोरिया जानु होइन, कोरिया जाने एउटा सिस्टम, एउटा बाटो खुल्नु हो। यसरी पढ्यो भने विद्यार्थीहरूलाई चाहिँ अलिक सहज होला। यो कुरा नबुझेर विद्यार्थीहरू हेर्नुहोस्, कोरियन भाषा पास गरेँ भन्दैमा कोरिया जाने भन्ने कुरा होइन सर।
किनभने
यसको मतलब इपिएस पास गरेका धेरै मान्छेहरू कोरिया जान नसकेर अड्किएका छन्।
छन्, धेरै अड्केका छन् सर।
अब मतलब इपिएस पास गरेपछि सँगसँगै जानको लागि अब उसँग अर्को रिक्वायरमेन्ट के चाहियो, अर्को योग्यता के चाहियो?
अर्को योग्यता भनेको सबैभन्दा प्रमुख कुरा चाहिँ कोरिया गभर्मेन्ट आफै हो क्या। जस्तै कि हामीले परीक्षा दिनु भनेको पास हुनु, कोरिया जानु होइन भनेर त इक्जामको फर्ममै लेखेको हुन्छ। यो भनेको मतलब कोरियामा पनि कम्पनी बन्द भइदिने अवस्था होला। अब हाम्रो नेपालबाट मात्रै नभएर 16वटा राष्ट्रबाट कामदारहरू गइरहेको छ इपिएस सिस्टमबाट कोरियामा। अब कुन देशको लाने, के लाने, त्यहाँको सिस्टमहरू होला, कम्पनीहरू चाँडै बन्द हुने, चाँडै सुरु हुने, यस्तो कुराहरू कोरियामा धेरै हुने भएको कारणले गर्दा यो पास हुने भनेको कोरिया जाने बाटो खुल्ने हो, यसको मतलब कोरिया जाने चाहिँ होइन सर।
अनि सर कपिल सर, के छ त्यहाँ नेपालीहरूलाई कमाइमा कोरियनहरूको आफ्नै खालको कमाइ र नेपालीहरूलाई अर्कै खालको कमाइ हुन्छ कि कमाइमा त्यहाँको तलबहरूमा त्यहाँका सुविधाहरूमा समानता छ, के छ?
अब यो चाहिँ कस्तो छ भने सर, यो कोरियाको श्रम मन्त्रालय अन्तर्गत HRD Korea, human resource development, मानव संसाधन विकास केन्द्र भन्ने एउटा कार्यालय छ। त्यो कार्यालयले सबै देशका 16 राष्ट्र छन्, 16वटा राष्ट्रबाट इपिएस मार्फत कोरिया कामदार लैजाने प्रक्रिया गर्दछ। यो चाहिँ एकदमै वैज्ञानिक छ। हेर्नुहोस्, उहाँबाट नै श्रम सम्झौता पठाएर यहाँबाट हामीले सम्झौता गरिसकेपछि तलब यति, खाने बस्ने छ कि छैन, तपाईँको सुविधाहरू कस्ता छन्, बोनसहरू कति आउने हो, चाडपर्वमा बिदा कति हो देखि लिएर सम्पूर्ण डिटेल्स त्यो हाम्रो सम्झौतामा हुन्छ। त्यो सम्झौता यहाँबाट साइन गरेर पठाएपछि मात्रै हामी त्यहाँ जानलाई बाटो खुल्ने हो। त्यस कारणले गर्दा यो तलब त कोरियन नागरिक र नेपालीको सोसर नै हो सर।
लगभग यो हिसाबले कति नेपालीहरूले सरदर सबैभन्दा बढीमा कति जति कमाउन सक्छन् र कम भनौँ न कोरा भर्खर जाने कामदारहरूले कति कमाउँछन्?
यो चाहिँ यस्तो छ सर, यो चाहिँ पशुपालन क्षेत्रमा काम गर्ने, त्यसै गरी कृषि क्षेत्रमा काम गर्ने कम्पनीहरूमा चाहिँ प्रायः जस्तो फिक्स्ड स्यालेरी हुन्छ। हेर्नुहोस्, प्रायः जस्तो, जस्तै कि अब कृषि क्षेत्रको कुरा गर्ने हो भने कहिलेकाहीँ हिउँ परिदिन्छ, पानी परिदिन्छ होइन, अथवा माछा पालनमा त नेपालमा अहिले लिएर जाँदैन, पहिला त्यसमा पनि थियो 2008मा पहिलोचोटि चाहिँ। अब त्यस्तो भएको कारणले गर्दा र 5 जनाभन्दा कम कामदार भएका कम्पनीहरूमा चाहिँ स्यालेरी लगभग फिक्स्ड, झन्डै थोरै हुँदाखेरि पनि 2 लाख रुपियाँ जस्तो त अहिले नेपाली कमाउँछ जस्तो लाग्छ मलाई होइन।
कमाउँछ
घन्टाको तपाईँको 12,000 वन जति पुऱ्याएको छ क्यारे योपालि। यो चाहिँ वर्षै पछि बढ्दै जान्छ।
घन्टाको 12,000 भनेपछि सरदर 8 घन्टा होइन त्यहाँ काम गर्ने भयो, 12 96,000।
हजुर, हजुर, 8, हजुर,
96,000लाई नेपालीमा कन्भर्ट गर्दा सरदर नेपाली कति पर्छ?
नेपाली त्यही त 9,600 जस्तो हुन्छ, झन्डै 10को डिफ्रेन्स छ।
9-10 हजार भनेपछि 8 दिनको 8-10 हजार कमाइ नेपालीको देखियो।
हजुर हजुर,
अब के महिनामा 30 दिनमा काम गरिन्छ अथवा के छ बिदाको सुविधा के छ?
त्यही त। अब यो चाहिँ कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा हुन्छ क्या। जस्तै कि बिजी भएको कम्पनीहरूमा त त्योभन्दा बढी पनि हुन्छ, सातै दिन काम गर्नु पनि अवस्था आउन सक्छ।
थप अतिरिक्त घन्टा अतिरिक्त ओटी पनि होला,
हजुर हजुर, ओभर टाइम छुट्टै आउँछ, त्यसपछि रातिको काम गऱ्यो भने छुट्टै हिसाब किताब हुन्छ, रातो बिदामा काम गर्दाखेरि छुट्टै हिसाब किताब हुन्छ। त्यस कारणले गर्दा सामान्यतया हजुरको प्रश्नमा चाहिँ सामान्यतया घटीमा 2 लाखदेखि बढीमा 5-7 लाख रुपियाँसम्म कमाएको छ भन्न सकिन्छ।
नेपालीहरूको त्यति कमाइ छ। अनि प्राय नेपालीहरूले त्यहाँ गएर आफ्ना किसिमका समस्याहरू भनौँ न, अब त्यहाँका कानुन र नेपालीहरूको स्वभाव अनुसार मिल्न नखाएर दुःख पाउने, विभिन्न किसिमका कानुनी झमेलामा पर्ने, अप्ठ्यारोमा पर्ने अवस्था के देख्नुभयो हजुरको बसाइमा?
यो एक त हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा हामी अदक्ष कामदार भनेको मतलब कुनै पनि काम गर्नलाई क्यापेबल नभएका मान्छे, सामान्य रूपमा यसरी बुझौँ, कोरा कामदार।
कोरा कामदार
अब त्यो कोरा कामदार त्यहाँ गएर काम गर्न गएको मान्छेहरू हामी विशेष गरी काममै फोकस गर्ने हो, काम नै गर्ने हो, केही समय मेहनत साथ पैसा कमाउने हो, आफ्नो स्वदेशमा फर्केर केही गर्ने नै उद्देश्य हुनुपर्ने हो। तर यथार्थमा अलिकति त्यस्तो भइदिएको अवस्था पनि छैन। त्यहाँ गइसकेपछि अब विभिन्न किसिमका रमझमामा झुल्ने, अब कोरियन महिलाहरूमा दुर्व्यवहारका कुराहरू गरिदिने त्यस्ता घटनाहरू यदाकदा सुनिएका पनि छन्। त्यो भएको कारणले गर्दा हामी त्यसमा सजग हुनुपर्छ। अब अरू विषयमा त त्यहाँ चाहिँ यो मद्यपानलाई अलि स्वाभाविक रूपमा लिने चलन छ।
हाम्रो देशमा चाहिँ अलिकति यसलाई अस्वाभाविक रूपले
मद्यपान भन्नाले के यो चाहिँ नि ड्रिङ्क्सहरू, बियर, वाइन,
हजुर हजुर, अल्कोहल, सोजु, अब बियर, वाइनहरू जस्ता कुराहरू त्यो चाहिँ बढी सेवन गरिसकेपछि अब कोरियनले पो उनीहरूको त संस्कारमै छ, चल्छ। हामीले चाहिँ त्यो संस्कारमा नभएको कारणले गर्दा त्यो अलिकति त्यसको नकारात्मक असर पनि परेको चाहिँ छ घटना यता कता।
मदिरा सेवनबाट सकारात्मक रिजल्ट त आउँदै आउँदैन।
हजुर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफू के गर्न कोरिया गएको, आफ्नो उद्देश्य के हो त्यसमा जोड दिएर मेहनत गरेर केही समयकोमा चाहिँ आफ्नो डिजायरहरू पुरा गरेर स्वदेशमा फर्कनु नै राम्रो हुन्छ।
अनि यसै गरी के छ सर, अब प्रायः अब अमेरिका जानेहरू, अस्ट्रेलिया जाने, युरोप जानेहरू त्यहाँ केही वर्ष काम गरिसकेपछि, पढिसकेपछि त्यतैको ग्रिन कार्ड लिने, नागरिकता लिने, पासपोर्ट लिने, पिआर लिने प्रोसेसमा लाग्छन्। कोरियामा के यस्तो अवस्था छ? नेपालीहरू चाहिँ त्यहीँ पर्मानेन्टली बस्छु भनेर पछि लङ टाइम त्यहाँको चाहिँ नि बसाइसराईको लागि कुनै अनुमति लिन सक्ने अवस्था छ?
यस्तो छ सर, अब कोरियनहरूले चाहिँ एउटा नयाँ अहिले धेरै वर्ष भयो, लगभग कति 13-14 सालतिरबाट हो कि जस्तो लाग्छ मलाई, यो E7 visa भनेर सुरु गरेको छ। कुनै पनि कम्पनीमा चाहिँ काम गरिसकेपछि E9 भनेको चाहिँ अदक्ष कामदार, E7 भनेको चाहिँ दक्ष कामदार। कुनै पनि काम रेगुलर गरिसकेपछि चाहिँ दक्ष भयो नि त त्यो मान्छे, त्यसलाई चाहिँ दक्ष कामदारको रूपमा राख्न सक्नु
अनुभवी कामदारलाई चाहिँ उसले कन्टिन्यू गर्न सक्छ।
सक्छ उसले। त्यो कम्पनी पनि फेरि प्रकार छ, त्यो उत्पादन क्षेत्रका कम्पनीदेखि लिएर विभिन्न किसिमका मापदण्डहरू छन्। कोरियन भाषाको परीक्षामा 3 र 4 लेभल पास गरेको हुनुपर्ने, +2 परीक्षा पास गरेको हुनुपर्ने लगायतका विभिन्न मापदण्डहरू छन्। त्यो चेन्ज भइरहेको छ रुल्सहरू। त्यो भयो भने चाहिँ त्यहाँ काम लामो समय बस्न सकिन्छ। अन्यथा त्यो हाम्रो E9 भिजाको त 4 वर्ष 10 महिना हो भिजा अवधि, त्यो सकिएर नेपाल आउने हो। त्यो पनि तपाईँको 3 वर्ष मात्र हो भिजा, त्यसपछि सहमति भएर 1 वर्ष 10 महिना थप गर्न मिल्ने हो।
अहिलेसम्मको नियम त्यस्तो छ।
हजुर, त्यसपछि फेरि यहाँ आएर फेरि कम्पनीले चाह्यो भने फेरि बोलाउन चाहिँ सक्छ, फेरि 10 वर्ष बस्न सक्छ। जे हो सामान्यतया 10 वर्ष जति कोरियामा बसोबास गर्न सक्छ।
के छ, नेपालीहरू स्वयं त्यहाँ काम गर्दा गर्दै त्यहीँ कम्पनी खोलेर कम्पनी मालिक भएर अरू नेपालीहरूलाई काम दिएको अवस्था छ कि छैन?
छैन त्यो एकदम, त्यो बिल्कुल त्यो त गाह्रो छ, त्यो सम्भव बाहिर कुरा
छैन, छैन, छैन। के कोरियन गभर्मेन्टले अरू विदेशीहरूको लागि काम मतलब कम्पनी खोल्न सक्ने अनुमति दिँदैन? यसको मतलब
होइन। अर्कै भिजा ल्याएर विभिन्न रेस्टुरेन्टहरू, होटेलहरू त्यस्तो चाहिँ देखियो होइन सर। कम्पनी नै खोल्ने त मैले देखिनँ, यसको मापदण्ड खास केही होला अरू केही, त्यो विषयमा म अहिले अनभिज्ञ नै भएँ फेरि।
कम्पनीमा काम गर्ने त्यहाँका अब विभिन्न सेक्टरमा काम गर्दा नेपालीहरूले बिमाका सन्दर्भमा, सुरक्षाका सन्दर्भमा के छ अवस्था? त्यहाँ कस्ता प्रकारका बिमाहरू छन्?
त्यसको लागि चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। सबभन्दा मेन कुरा कोरियाको सबभन्दा अब्बल पक्ष नै बिमा हो। सुरक्षाको विषयमा एकदमै ध्यान दिएको छ कोरियनहरूले। उसै पनि कम्पनीमा चाहिँ खतरनाक, अलि खतरा खालका डेन्जरस मेसिनहरू बढी भएको, हजुर, त्यो भएको कारणले गर्दा धेरै मान्छे अपाङ्गहरू भएका छन्, नेपाली पनि धेरै छन् अपाङ्ग भएका।
मेसिनरी समस्याहरू,
त्यस कारणले तपाईँको बिमा, 4वटा बिमा त हामीले कम्पलसरी गर्नै पर्छ। एउटा औद्योगिक दुर्घटना बिमा, जुन चाहिँ कम्पनीभित्र विभिन्न किसिमका आपतहरू परे, दुर्घटना भयो भने त्यसको क्षतिपूर्तिको लागि, र कम्पनीभन्दा बाहिर भएका दुर्घटनाको विषयमा पनि त्यसलाई कोरियन भाषामा साङे फोहोम भन्छ, त्यो बिमा पनि गर्नै पर्ने हुन्छ। र अर्को नागरिक यो हाम्रो स्वास्थ्यको बिमा भइहाल्यो, हेल्थको बिमा। त्यसै गरी तलब भुक्तानी बिमाको विषयमा पनि हामीले गर्नुपर्ने हुन्छ।
पेन्सन सुविधा छ?
पेन्सन सुविधा छ, यस्तो छ, यो हाम्रो चाहिँ त्यसलाई अवकाश भनेर गरिएको छ होइन। यो चाहिँ हाम्रो कम्पनीले नै गरिदिन्छ बिमा। यो फर्केर आउने बेलामा चाहिँ, तर 1 वर्ष चाहिँ एउटा कम्पनीमा काम गर्नु पर्यो है। 1 वर्ष काम गरिसकेपछि अलमोस्ट लगभग 1 महिना जतिको तलब आउँछ। फेरि यही कुरालाई 2 वर्ष त्यही कम्पनीमा काम गऱ्यो भने 3 महिना जतिको तलब आउन सक्छ।
के छ बिमाका लागि? त्यहाँका कम्पनी, त्यहाँको सरकार स्वयंले त्यसको चाहिने निश्चित प्रिमियरहरू जम्मा गरिदिन्छ कि कम्पनी कामदारको चाहिँ तर्फबाट केही प्रतिशत काटिन्छ?
यो यस्तो छ, बिमाको प्रकार अनुसार फरक पर्छ। जस्तै अघि नै मैले भने औद्योगिक दुर्घटना बिमा यो कम्पनीले गरिदिने बिमा भयो, कोरियनले आफ्नै कम्पनीको म्यानेजमेन्टले गरिदिन्छ। अर्को जस्तै कि कम्पनीभन्दा बाहिर हुने दुर्घटनाको विषयमा फेरि त्यो हामीले गर्नुपर्ने हुन्छ, कामदारले गर्नुपर्ने हुन्छ। अब रोजगार बिमाको विषयमा पनि कम्पनीले गरिदिन्छ।
स्वास्थ्यको बिमाको विषयमा चाहिँ त्यो चाहिँ फेरि हामीले गर्नुपर्छ, केही रकम केही पर्सेन्ट कम्पनीले पनि हालिदिन्छ। यस्तो यस्तो खालकोहरू छ, त्यसमा मापदण्ड छन्, कुन बिमा कसले गर्ने भन्ने विषयमा छ। केही रोजगारदाताले गर्नुपर्छ, केही श्रमिकले गर्नुपर्ने हुन्छ।
यसको मतलब दक्षिण कोरिया चाहिँ नेपालीहरूको लागि तुलनात्मक हिसाबले अरू खाडी मुलुकमा मलेसिया र बाँकी विकसित मुलुकहरूमा भन्दा के आकर्षक गन्तव्य हो त? हजुरलाई कस्तो लाग्छ त? हजुरको आफ्नो ओपिनियन
यो त अवश्य नै हो, निश्चय नै हो। हेर्नु, साउदी, मलेसिया, कतारमा गएको एउटा सामान्य अध्यक्ष कामदारले कति पैसा कमाउँछ? 40,000, 50,000, 60,000। हेर्नुहोस् त कति 12 घन्टा काम गर्नुपर्छ। त्यस्तै किसिमको कामको प्रकार फरक होला, अलिकति शारीरिक काम बढी होला।
अलिकति हजुरलाई थपेँ मैले। म यो खाडी मुलुकमा त प्रायः धेरै अहिले चाहिँ नि प्रत्येक दिन जस्तो हामी हाम्रा समाचार माध्यमहरूमा सम्झौता एकाथरी भएर जाने र कामै अर्को लगाएर धेरै चाहिँ नेपालीहरू अलपत्र परियो भनेर यहाँका मिडियाहरूमा, यहाँका चाहिँ नि अब श्रम विभागहरूमा चाहिँ सधैँ गुनासो आइरहेको देखिन्छ। प्रायः हामीलाई चाहिँ यहाँ म्यान पावर एजेन्सीले एउटा सम्झौता गरायो, उहाँ चाहिँ कम्पनीले अर्कै चाहिँ नि अवस्था लिएर आयो भने गुनासोहरू आउँछन्। यही सन्दर्भमा मैले के सोध्न खोजेको हो भने दक्षिण कोरियामा चाहिँ के त्यहाँ कागजात जफत गरेर राख्ने, कम्पनीमा पासपोर्टहरू होल्ड गर्ने, भनेको समयमा बाहिर अब म गर्दिनँ भनेर चाहिँ छोड्न नपाउने अवस्था के छ, कस्तो छ असुरक्षाको अवस्था? नेपालीहरूले भोग्नुपर्ने आफ्ना चाहिँ नि समस्याहरूको सुनाउने ठाउँ कस्तो छ, नेपालीहरूका गुनासाहरूलाई सुनिदिने निकाय कस्तो छ, म काम गर्दिनँ भन्यो भने निक्लेर छोडेर हिँड्न सक्ने अवस्था छ कि छैन?
राम्रो प्रश्न गर्नुभयो सरले। त्यस्तो त बिल्कुल छैन। आफूसँग भएको डकुमेन्ट आफैसँग राख्ने हो, सम्झौताको पेपर आफै राख्ने हो, परेन त्यो आफै राख्ने हो।
पाइन्छ, पासपोर्ट बुझाउनु परेन
र तपाईँको यतिसम्म डेमोक्रेटिक छ कि तपाईँको भोलि कम्पनी परिवर्तन गर्न मिल्ने अवस्था पनि छ। हामी कुनै कम्पनीमा गयौँ तर त्यसका विभिन्न मापदण्डहरू छन्, प्रावधानहरू छ। तिनवटा कारणबाट चाहिँ जस्तै कि कम्पनीमा काम गर्नै नसकिने अवस्थाका कुराहरू आयो भने हस्पिटलबाट रिपोर्ट ल्यायो भने अर्को कम्पनी परिवर्तन गर्न सकिने, अथवा साउजीले सो इच्छाले ल होइन मेरो कम्पनी बन्द हुन लाग्यो तिमी अर्कोमा जाऊ, त्यो पनि गर्न सकिन्छ छ।
भनिदिन सक्ने अवस्था रह्यो,
र यति कुरा हो कि कोरियामा काम पाइन्छ, कन्ट्र्याक्ट पर्नु पर्दैन र सबै कुराको ग्यारेन्टेड, स्यालेरीको कुराहरूदेखि लिएर कानुन नियमका कुराहरू सम्पूर्ण बराबर रूपले गरेको छ।
पाइन्छ, अलपत्र पर्नु पर्दैन।
एकदमै राम्रो, नेपाल सरकारले गरेको सबैभन्दा राम्रो काम मध्येमा यो पनि एउटा हो।
यही प्रसङ्गमा जस्तो अहिले हजुरले भन्नुभयो कि कम्पनी, अब कम्पनी मालिकले तत्काल नगर्ने भयो, कम्पनी अगाडि नबढाउने भयो भने कामदार त तुरन्तै काम नपाउने अवस्था नै आउन सक्छ। त्यतिखेर ग्यापिङ कस्तो हुन्छ? अर्को कम्पनीमा नजान्जेलसम्मको लागि बस्ने खाने अथवा उसको कमाइको निरन्तरता के हुन्छ?
त्यसको लागि चाहिँ यस्तो छ सर, हाम्रो नेपालीहरू अथवा विदेशीहरूको लागि माइग्रेन्ट सेन्टर भन्ने छुट्टै छ होइन, त्यहाँ गएर बस्न सकिन्छ, त्यो चाहिँ आफू सम्पर्कमा हुनु पर्यो। र कोरियामा गएर काम नपाउने भन्ने त हुँदै हुँदैन। हाम्रो नेपालमा जस्तो कुनै कम्पनी खाली भयो म त्यहाँ गएर काम गर्छु भन्ने होइन नि सर। त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ जब सेन्टर भन्ने हुन्छ। त्यहाँ चाहिँ मलाई कामदार चाहियो भने पनि म साहु भयो भने मैले त्यहाँ निवेदन दिने हो, जब सेन्टरले हामीलाई कामदारहरू उपलब्ध गराइदिन्छ। मलाई काम चाहियो भन्यो भने पनि जब सेन्टर जाने हो, मलाई काम चाहियो भनेपछि त्यहाँ भ्याकेन्सीहरू त्यहाँ हुन्छ, त्यही अनुसारले हामीलाई काम दिने हो। काम नपाउने भन्ने त हुँदै हुँदैन। कोरिया जस्तो देशमा कामदार यति माग छ कि त्यो 100% नै लगभग छेउछाउमा पर्छ, काम पाइन्छ सर।
अनि कपिल सर, यो अहिले जुन छ नि कोरियाले नेपालबाट प्रत्येक महिना यो कहिलेकाहीँ यस्ता सूचनाहरू समाचारहरू पढ्न सुन्न पाइन्छ, प्रत्येक महिना चाहिँ सरदर 2000का दरले मान्छेहरू लैजाने अथवा यो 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 सिजनमा चाहिँ यति हजार मान्छे लैजाने भन्ने सूचनाहरू आउँछन्। त्यसको आधिकारिक परीक्षाहरू लिएको र रिजल्टहरू गरेर देख्दाखेरि त्यो सूचना र त्यो नतिजाहरूको मेल खाएको हुँदैन। अहिले के हो, अबको अवस्था के हो? कोरियाले नेपालबाट के यो सरदर प्रत्येक महिना 2000का दरले कामदार लैजान खोजेको हो?
होइन सर, यो चाहिँ बिल्कुलै होइन। किन होइन भनेदेखि कोरियामा चाँडै चाँडै परिवर्तन हुन्छ क्या नियमहरू, कुन देशका मान्छेहरू कति लाने, नेपाल जस्तै अरू देशका 16 राष्ट्रका मान्छेहरू छन्। हामी नेपालीहरू अलिकति अरू कन्ट्रीको तुलनामा बढी डिमान्ड चाहिँ हो, तर यो हुँदैमा नेपालीलाई मात्र लिएर जान्छ भन्ने पनि होइन। त्यस कारणले गर्दा त्यो हुन पनि सक्छ होइन, केही कुनै समय 2-2 हजारको दरले लाने भनेर निश्चित 2000को त्यो चाहिँ अलिक गाह्रै कुरा हो। तर मेरो विचारमा यो मेरो व्यक्तिगत कुरा हो, नेपालीहरूलाई लिएर जान्छ सर, प्राथमिकतामा राखेको छ, लिएर जान्छ।
पहिलो प्राथमिकतामा राखिन्छ। नेपालीहरूप्रति कोरिया सरकार, कोरियन कम्पनीहरू, कोरियन मालिकहरू पोजिटिभ छन्।
हजुर, सकारात्मक छ सर।
राम्रो पक्ष भयो। अब यसै गरी अब रेमिटेन्सको क्षेत्रमा चाहिँ यो चाहिँ विप्रेषण छ वैदेशिक आय। अब प्राय यस्तो सुनिन्छ नेपालमा चाहिँ यो विकसित मुलुकमा पढ्न जाने कामदारकै रूपमा जाने मानिसहरूले चाहिँ त्यति राम्रो यता पैसा पठाउनुभन्दा पनि आफ्नो सेटलमेन्टै उता गर्नुपर्ने कारणले गर्दा नेपालमा त्यो रेमिटेन्स आउँदैन भन्ने तर्क गर्नेहरू भेटिन्छन्। र विशेष गरी नेपालमा राम्रो रेमिटेन्स भित्र्याउने मुलुकहरूमा अब कोरिया एक नम्बरमै छ, त्यसपछि मलेसिया अनि गल्फ कन्ट्रीहरू छन् भन्ने सुनिन्छ। सरदर कोरियाले चाहिँ हजुरलाई कतिको जानकारी छ, तथ्याङ्क के छ, कोरियाले सरदर नेपालमा रेमिटेन्सको कति प्रतिशत जति चाहिँ नि योगदान गरेको होला, के हजुरसँग के तथ्याङ्क छ?
त्यस्तो तथ्याङ्क त मैले हेरेको छैन सर, तर सबैभन्दा धेरै सायद कोरियाबाटै होला जस्तो लाग्छ, किनभने त्यहाँ चाहिँ अलिक बढी आम्दानी हुने भएको कारणले गर्दा र त्यहीँ लगातार बस्न नपाइने, आफ्नो स्वदेशमा फर्किनुपर्ने कारणले गर्दा।
फर्कनुपर्ने बाध्यकारी अवस्थाले पनि उसले त्यहाँ पैसा त्यहाँ खर्च गर्नुभन्दा नेपालमा व्यवस्थापन गर्न पठाउँछ भन्ने कुरा आयो। हजुर, त्यो राम्रो पक्ष हो। हुन पनि अब नेपाल अहिले नेपालको चाहिँ न औद्योगिक आम्दानी पनि खासै छैन, कृषि क्षेत्र एकदम चाहिँ नि घट्दो क्रममा छ। यही वैदेशिक आयले नै नेपालको चाहिँ नि आवश्यक खर्चहरू चलेको भन्ने हामीले अर्थतन्त्रका विभिन्न किसिमका सूचनाहरूमा त्यो हेर्न सुन्न पाउँछौँ। ठिकै लाग्यो सर। अब विशेष गरी हजुरको आफ्नो राय चाहिँ कोरियाका बारेमा, नेपाली युवाहरू जो कोरिया जान आतुर छन्, पढ्ने तयारी गरेका छन्, पढिरहेका छन्, परीक्षाको तयारी गरिरहेका छन्, उहाँहरूलाई केही सन्देश छ कि हजुरको तर्फबाट?
हुन्छ, यस्तो छ हेर्नुहोस्, तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोरियन भाषा पास गर्नु भनेको कोरिया जानु होइन, तर कोरिया जाने बाटो खुल्नु हो। त्यस कारणले गर्दा तपाईँहरू पहिला यो कुरामा चाहिँ क्लियर हुनु पर्यो एउटा। र अर्को कुरा चाहिँ के हो भने कोरियामा काम गर्न जाने भनिसकेपछि तपाईँहरूले पहिले मानसिकता बनाउनु पर्छ कि म पैसा धेरै कमाउन जाँदैछु भनेको मतलब श्रम धेरै गर्दैछु भनेर बुझ्नु पर्यो। त्यति सहज पनि छैन कोरियाको जीवन। त्यस कारणले गर्दा धेरै मान्छेहरू डिप्रेसनमा गएका छन्, सुसाइड गरेका घटनाहरू पनि छन्। त्यो भएको भएर पहिला तपाईँ आफू डिसिजन गरेर म यति वर्षको लागि यति समयमा यति श्रम गरेर यति पैसा कमाउँछु र मेरो स्वदेशमै केही गर्छु भन्ने मानसिकता लिएर जानुभयो भने त्यो तपाईँहरूको लागि पनि कल्याण हुन्छ, राष्ट्रको लागि पनि कल्याण हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ पहिला सुरुमा के विचार गर्नु पर्यो भनेदेखि पहिला जानको लागि त पढ्नै पर्यो। हेर्नुहोस्, राम्रो इन्स्टिट्युसन हेरेर पढ्नु होला। पढ्दाखेरि तपाईँहरू पढ्ने विद्यार्थीले नै हो। यति नराम्रो कुराहरू छन् कि सर, अहिले म आफै पनि कोरियन भाषा प्रशिक्षक हो। इन्स्टिट्युसनहरूले 100% पास भनेर विद्यार्थीसँग धेरै पैसा उठाएर पढाइरहेको अवस्था छ सर। यो चाहिँ एकदमै नराम्रो। 100% पास त एक त गर्न पनि भन्न पनि सकिँदैन, गर्न पनि सकिँदैन। पास विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने, पास हुने भनेको विद्यार्थी हो, पास हुने भनेको शिक्षक होइन। शिक्षकले पढाएर 100% विद्यार्थी पास हुन्छ भन्ने हुनै सक्दैन। त्यही भएर विद्यार्थी आफै मेहनत गर्नुहोला, राम्रो इन्स्टिट्युसन खोजेर राम्रोसँग पढ्नुहोला, मेहनत गर्नुहोला। तपाईँले मेहनत गर्नुभयो भने तपाईँको लागि पास हुनलाई सहज हुन्छ। टिचरले त पढाउने हो, तपाईँलाई राम्रोसँग पढाइदिने वातावरण टिचरले गरिदिने हो। केही समय टिचरले पढाएको क्वालिटी हेरेर अनि मात्र एडमिसन गर्नुहोला र यो भ्रममा चाहिँ नपर्नुहोला। धेरै पैसा उठाएर, लाख लाख रुपियाँ उठाएर, 50-50 हजार रुपियाँ उठाएर यो बिल्कुल यो गलत कुराको पछाडि नलाग्नुहोला। यो सम्भव छैन। र कोरियामा गएर आफ्नै स्वदेशमा फर्केर त्यहाँबाट कमाएको पैसाले यथाशीघ्र केही व्यवसाय लगाएर आफ्नो जीवन खुसियाली बिताउनको लागि म अनुरोध गर्दछु। ताकि यो होइन कि कोरियामा जाँदैमा कोरियाको सबै आम्दानीहरू कोरियामा त एक दिनमा कमाएको रकम एक दिन मात्र खर्च गऱ्यो भने हामीले एक महिना कमाएको रकम सबै खर्च गर्ने ठाउँहरू छन्। त्यस कारणले गर्दा नराम्रा बाटोहरूमा नलागिकन मेहनत गरेको पैसालाई नेपालमा सदुपयोग गर्नको लागि अनुरोध गर्दछु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ सर। अब एउटा कुरा के सोध्न मलाई अहिले चाहिँ सम्झना आयो भने नेपालबाट कोरिया पठाइदिन्छु भनेर अनेक किसिमका प्रलोभनहरू दिने संस्थाहरूले ठग्न सक्ने अवस्था के छ?
यो ठगेका त छन् नै सर, तर यो बिल्कुलै गलत काम भइरहेको छ। यो सम्भवै छैन।
यस्तो भन्ने
इपिएस सिस्टम हाम्रो नेपाल सरकारको केही पनि छैन। हेर्नुहोस्, नेपाल सरकारले त हाम्रो इपिएस कार्यालय भन्ने गुवारखोमा छ, हाम्रा रोस्टरमा पठाएका लिस्टहरू राखिदिने, तिनीहरूलाई जानको लागि एउटा वातावरण बनाइदिने, प्लेनको टिकटहरूको व्यवस्थापन गराइदिने र परीक्षा हुँदाखेरि सहयोग गरिदिने। इभन परीक्षा हुँदाखेरि कोरियन भाषा कोरियाबाटै मान्छे आएर परीक्षा गर्छ। त्यो भएको भएर यो प्रलोभनमा त फस्नै हुन्न सर, यो हुनै सक्दैन।
ठिकै छ, सरले एकदम महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। यसका लागि सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त हाम्रा आदरणीय दर्शकवृन्द, जसरी अहिले कपिल सरले भन्नुभयो कोरिया जानको लागि कसैको प्रलोभनमा पर्नु पर्दैन। इपिएस हाम्रो यो इम्प्लोइमेन्ट पर्मिट सिस्टम, नेपालीमा भन्दा कामदार रोजगार अनुमति प्रणालीका परीक्षा पास नगरिकन कोरिया जान पाइँदैन। त्यस कारणले गर्दा कसैले पनि म भिसा लगाइदिन्छु, भनसुन गरिदिन्छु, कम्पनीसँग मेरो चिनजान छ भने भएर काहीँ कतै तपाईँहरूलाई कसैले आर्थिक प्रलोभनमा पारेर पठाउने प्रयत्न गर्यो भने त्यो कुराको पछि नलाग्न अनुरोध गर्न चाहन्छु। र राम्रा भाषा प्रशिक्षण केन्द्रहरू खोजेर त्यहाँ पढाउने सरहरूको अनुभव त्यहाँ उहाँहरूको विज्ञतालाई ध्यान दिएर र आफैले मेहनत गरेर जानुभयो भने कोरिया जान सक्ने बाटो खुल्न सक्छ, यहाँहरूको भविष्य उज्जवल हुन सक्छ। गन्तव्य कोरियालाई राम्रो मानिन्छ भन्दै आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।